उहाँलाई सम्मान गरिने हो।
पहिले सदस्यता दियौँ अनि मात्रै टिका लाउनु होइन।
सदस्यता ग्रहण गरिसक्नु भएको छ, उहाँलाई ताली बजाएर स्वागत। केन्द्रीय अध्यक्षको हातबाट फुल माला र अबिरका साथ ससम्मान गरिने हाम्रो कार्यक्रम रहेको छ।
ओ यता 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 हेरौँ ल।
मलाई चाहिँ अहिले हाम्रो राष्ट्रिय अध्यक्षजी जुन नयाँ जोस र जागरको साथ उहाँले पार्टीलाई लगिराख्नु भएको छ, त्यो कुराले मलाई धेरै प्रेरित गरेको छ र त्यो कुराबाट पनि प्रेरित भएर म उहाँसँग अझ आफ्नै घरमा फर्किएर अझ समाजको लागि, जनताको लागि, देशको लागि केही गर्न सकिन्छ कि भनेर गर्ने अठोट लिएर यहाँ आएको छु। र तपाईँहरूको साथ रहन्छ भने धनुषा जिल्ला पञ्चायतकालदेखि नै एउटा इतिहास बोक्ने जिल्ला हो। पञ्चायतकालमा पनि धनुषालाई पन्छाएर कोही पनि अगाडि बढ्ने हिम्मत गर्थेन र त्यति बेलादेखि अहिले पनि अन्य पार्टीका पनि धनुषा जिल्लामा यस्ता यस्ता व्यक्तित्वहरू छन् कि ती पार्टीहरूले पनि त्यसलाई मूल्याङ्कन गर्नुपर्ने बाध्यता छ। म के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग रह्यो भने हामी धनुषा जिल्लामा राप्रपा अब पुनः त्यही राप्रपा हुन्छौँ जुन पहिल्यै थियौँ।
मुलुकको वास्तवमा राष्ट्रियता र मुलुकको सनातन हिन्दू धर्म, मुलुकको अस्तित्वमाथि राष्ट्रिय प्रजातन्त्र बाहेक वैकल्पिक शक्ति छैन भन्ने कुराको जगजाहरण भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ, त्यो पार्टी बनाउने कुरा होस् चाहे देश बनाउने कुरा होस्, मधेस नबनिकन देश बन्दैन, पार्टी बन्दैन।
म कार्यक्रम सञ्चालक कमलेश कुमार मण्डल, पार्टीका जिल्ला सचिव। आज पार्टी प्रवेश कार्यक्रमका अध्यक्षता गरिदिनको लागि राप्रपा जिल्ला अध्यक्ष श्री रामचन्द्र यादवज्यूलाई आसन गरिदिनको लागि हार्दिक, त्यसै गरी हामीको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध। आज हामी बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश अध्यक्ष भारत गिरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा माझमा पार्टी केन्द्रीय सदस्य मनोज प्रताप मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य वीरेन्द्रलाल कर्णजीलाई म मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यतापट्टि सर्दै सर्दै जाउँ न, त्यहाँ सिट खाली हुन्छ। ओ झोला राख।
त्यसै गरी हामी बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य श्री श्रवण कुमार झा भन्ने लालबाबु झाजीलाई म मञ्चमा आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय समाजसेवी प्रमोद गोयनकाज्यूलाई म मञ्चमा आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा हुनुहुन्छ पूर्व केन्द्रीय सदस्य नथनीलाल दासजीलाई म मञ्चमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी बिचमा हुनुहुन्छ यही प्रदेशका प्रदेश माननीय कञ्चन भिक्षाज्यूलाई म मञ्चमा आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा पटक पटक सभापतिको रूपमा सभापति भइसक्नुभएका आदरणीय देवनन्दन गोइजीलाई म मञ्चमा आएर आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जिल्ला सभापति आदरणीय रामचन्द्र मुखियाजीलाई पनि मञ्चमा आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भने केन्द्रीय अध्यक्ष लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूको आदेश के भने रितेशजीलाई पनि अहिले नै बोलाउने भनेर आदेश भएको छ। म त्यसै गरी पूर्व सभापति पनि हुनुहुन्छ उहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको रितेश कुमार सिंहजीलाई पनि म मञ्चमै आसन ग्रहण गरिदिनको। त्यसै गरी हामी बिचमा वरिष्ठ व्यक्तित्व आदरणीय असर्फी झाजीलाई पनि मैले मञ्चमै आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब राष्ट्रिय।
जिल्ला यादवजीलाई पनि मञ्चमै आएर अनि त्यसै गरी सर्लाहीबाट डोलराम बराकोटीज्यू उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि मञ्चमा आएर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा पार्टीका उपाध्यक्ष रामनारायण ठाकुरजी, मोहम्मद दाउदजी, कोषाध्यक्ष लगायत त्यसै गरी स्वागत मन्तव्य राखिदिन हुनको लागि मैले आदरणीय श्रवण कुमार झाजीलाई मैले आएर स्वागत मन्तव्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय हाम्रा राष्ट्रिय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यू, विशिष्ट अतिथि हाम्रा प्रदेशका अध्यक्ष भरत गिरीज्यू तथा यस मञ्चमा आसीन सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र माननीय यस प्रदेशका माननीय सांसद कञ्चन बिछाज्यू, आज यस घडीमा जनकपुर धामको यो समन्वय समितिको हलमा बसिरहँदा हामीहरूलाई आज ठुलै गौरवको अनुभव भइराखेको छ। कहिलेकाहीँ राष्ट्रमा जहिले पनि राष्ट्रिय प्रजातन्त्रको पार्टीको कुरा आयो भने यो पार्टीमा बुढाहरू मात्रै छन्, यिनीहरू कामै गर्न सकेनन्, युवाहरू छँदै छैनन् भन्ने प्रचार हुन त योभन्दा अगाडि पनि धेरै युवाहरू यसमा सक्रिय छन्, रहेका पनि छन्, धेरै आन्दोलन पनि गरेका छन्। तर विपक्षीको एउटा जुन एउटा ऊ हुन्छ कि यिनीहरूलाई बदनाम गर्ने, यिनीहरूमा युवा छैन, बुढाहरू मात्रै छ, काम गर्न सक्दैन, त्यसलाई आज झन्डै 2 वर्षमा हाम्रा राष्ट्रिय अध्यक्षले त्यो विचारलाई चिर्नु भएको छ। उहाँ युवाहरू कसरी प्रवेश गर्न सकिन्छ, युवाहरूको लागि के गर्न सकिन्छ, त्यसमा हाम्रो राष्ट्रिय अध्यक्ष अहिले पनि तत्पर भएर लाग्नु भएको छ। आज देशको अवस्था व्यवस्था सबै खतरामा परेको छ र यसको जवाबदेही खास गरी हाम्रो देशका नयाँ कर्णधार युवाहरूलाई छ। युवाहरूले आजको दिनमा यदि यो देश सम्हाल्न सकेन भने हाम्रो देश कतातिर कोल्टो फेर्छ भन्न गाह्रो छ। हुन त मलाई आज स्वागत भाषण गर्न मात्रै भनिएको छ। आज यस जनकपुर धामको जानकीजीको नगरीमा जो नवप्रवेशीहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नै किसिमका व्यक्तित्वहरू छन्, जसमध्ये हाम्रा यहाँका पूर्व मन्त्री माननीय मकेश्वर प्रसाद सिंहका नाति रितेशजी, तपाईँ सबैहरूलाई थाहा छ, उहाँ चाहिँ परिचित मान्छे हो। उहाँको राजनीतिक क्यारियरको विषयमा मैले भनिराख्न पर्दैन। उहाँको पारिवारिक इतिहासमा राजनीतिक ब्लड नै छ भन्नुपर्दा अतिशयोक्ति नहोला। उहाँलाई स्वागत गर्न पाउँदा उहाँका सँगै आउनुभएका सम्पूर्ण साथीलाई स्वागत गर्न पाउँदा मलाई बडा हर्ष भइरहेको छ। त्यस्तै हाम्रै पार्टीमा विगतमा सक्रिय भएर काम गरेका देवन गोइतजी, उहाँ पनि पार्टीका अध्यक्ष भएर यो पार्टीको लागि सेवा पुर्याउनु भएको छ, काम गर्नुभएको छ। उहाँको सँगै प्रवेश गर्नेहरूको पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यस स्वागत समारोहमा हामीहरू अहिलेको पार्टी प्रवेश कार्यक्रममा म धेरै समय लिन्न, हाम्रा राष्ट्रिय अध्यक्षको सेड्युल अलिकति टाइट भएकोले उहाँको कुरा अलिकति गम्भीरतापूर्वक यहाँहरूले सुनिदिनुहुनेछ। उहाँहरूले युवाहरूलाई के निर्देशन दिनुहुन्छ त्यो कुरा सुनिदिनुहुन्छ भनेर म चाहिँ तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। यति भन्दै फेरि फेरि स्वागत गर्दै तपाईँहरूलाई यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसको उन्नति र प्रगति, सनातनको रक्षा, राज संस्थाको स्थापनाको लागि काम गर्नुहोला भन्ने म तपाईँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सम्मान गर्न चाहन्छु। त्यसै गरी गराउन चाहन्छु। र आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकदम जुझारू रूपमा काम गरेका र स्वर्गीय आदरणीय पूर्व मन्त्री मकेश्वर बाबु हुनुहुन्छ, मकेश्वर प्रसाद सिंह भनेर चिनिने, मकेश्वर बाबुका नाति आदरणीय जसलाई भन्छ हामीले पोता पनि भन्छौँ, उहाँका पोता अगुवा पनि र बौद्धिक व्यक्तित्व पनि र पटक पटक पनि समाजलाई उधार्ने कामहरू गरेका व्यक्तित्व यो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई एकचोटि हामीले ताली बजाएर स्वागत साथ र प्रवेश कार्यक्रममा हाम्रो सदस्यता केन्द्रीय अध्यक्ष आदरणीय माननीय राजेन्द्र लिङ्गदेलजीकै हातबाट दिएर टीका लगाएर मैले
यो इच्छा सबैको फोटो खिच्दै लाइटिङ मिलाएर राम्रो आउनुपर्छ। तपाईँ यता यता आउनुहोस् न, रितेशजी यतापट्टि आउनुहोस् न।
लाइट मैले खराब
सदस्यता पनि फुल माला अबिरले उहाँलाई सम्मान
खै खै
पहिला सदस्यता दियौँ अनि मात्रै टिका लाउनु
खै एकछिन है।
हो सदस्यता ग्रहण गरिसक्नु भएको छ, उहाँलाई ताली बजाएर स्वागत।
पाउने होइन।
केन्द्रीय अध्यक्षको हातबाट फुल माला र अबिरका साथ ससम्मान गरिने हाम्रो कार्यक्रम रहेको छ।
खोइ यता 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 हेरौँ ल। ल उता
ल उहाँलाई बधाई र शुभकामना पनि यस हलबाट।
अब पूर्व अध्यक्ष
खोइ यता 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 है रितेश दाइ। ल
देवनजी आउन यता।
ल
ल यो सबै चाल्ने।
जय जय सियाराम, जय जय सियाराम।
जय हिन्दू राज।
भिडियो क्लिप गर्नु सबै। खै अब पूर्व अध्यक्षजी
एकचोटि हजुरको मोबाइलबाट लिइदिनुपर्छ।
लाई
हजुरको मोबाइलबाट लिइदिनुपर्छ।
हो
हजुरको मोबाइल कहाँ छ?
सभापति आदरणीय देवनन्दन कोचीलाई ताली बजाएर स्वागत साथ सम्मान।
हो हो। ल अरू सबै पढ्दै जाउँ।
अध्यक्षजी मोबाइल राख्नु।
खै म
जान्नु
ल यता ल्याउनु न, पढेपछि मलाई दिनु पर्यो, तपाईँले मुनि राख्ने होइन।
आनन्द मिश्रा, आनन्द
खान्छ बुवा।
आनन्द मिश्रा,
ल
सुमित रविदास, वार्ड नम्बर 11। वार्ड नम्बर 11 त जनकपुर। सुमित। सौरभ यादव, जनकपुर लेखेको छ, वार्ड नम्बर क्षेत्र नम्बर 3 लेखेको छ। अनि अजय कुमार महरा, जनकपुर।
अजय कुमार महाराज जनकपुर,
राम भगत सहनी, राम भगत सहनी जनकपुर, प्रतिनिधि सभा क्षेत्र नम्बर 3 बाट। अनि दुर्गा बहादुर पाखरिन,
दुर्गा बहादुर पाखरी
कता हुनुहुन्छ दुर्गा बहादुर पाखरिनजी? अनि त्यसपछि गोपाल रोकार,
हमर नाम हाला ना कैमरा पकड़ होते।
गोपालजी कता हुनुहुन्छ? अनि सुरेश
हमर नाम हाला कथे ना कैमरा पकड़।
पाखरिन, सुरेश पाखरिनजी कता? धनुषा धाम नगरपालिका वार्ड नम्बर 9। होम बहादुर पाखरिन, धनुषा धाम नपा वार्ड नम्बर 9।
कसले यो कटाएको हो?
धनुषा धाम नापा वार्ड नम्बर 9 को
ल स्वागत गरौँ, थप्पी मालुम थप्पी दिउँ थप्पी। यता हेर्नु त,
नरबहादुर होमबहादुर।
यता यता।
सब बाहिर हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ल अहिले तपाईँको खोजेर दिनु।
आज
नरबहादुर।
अनि शम्भु कुमार सिंह, कटपुल्ला हसपुर नपा। शम्भुजी अब विजय कुमार शाह, शम्भुजी अब विजयजी।
विजय कुमार शाहज्यू जनकपुर। मोहित यादव, नरबहादुर धनुषा धाम नरपारा 9, नरबहादुर ए ल। दिलीप कुमार शर्मा जनकपुर 1, दिलीप कुमार शर्मा जनकपुर 1,
दिलीप कुमार शर्मा,
राजेश महतो जनकपुर 1,
राजेश महतो।
भाइ कनि रोड तू सब कनि हल्का छोड़ दो।
अंकित ठाकुर, अंकित ठाकुर, राहुल कुमार मिश्रा, राहुल कुमार मिश्रा, अनि राजू ठाकुर।
फोटो भएन तपाईँको? फोटो भइसक्यो
सोनू शाह,
यता सबैतिर खिचिन्छ, किन चिन्ता, अहिले पाइहाल्छ। व्हाट्सएपमा आइहाल्छ।
युवा दीपेन्द्र यादव, दीपेन्द्र जी, अब दिपेन्द्र साहब।
व्हाट्सएप।
नाम निकाल्छ।
प्रवेश कुमार ठाकुर, प्रवेश कुमार ठाकुर, रूपेश कुमार ठाकुर, रोहित कुमार राय जनकपुर, रोहित कुमार राय। सन्तोष कुमार राय, रुपेश कुमार ठाकुर, नवल किशोर यादव शर्मा, नवल किशोर यादव शर्मा मोहतरे। प्रवेश कुमार ठाकुर, सन्तोष कुमार राय, शिवम पाठक, कहाँ छ शिवमजी? ल, अभिषेक यादव, अभिषेक शिवम पाठक, शिवमजी, अभिषेक यादव, आकाश यादव,
स्थान कहिले न स्थान
जनकपुर लिखेल है।
ठ्याक्कै स्थान र जन ठाउँको नाम।
अमित कुमार गुप्ता जनकपुर। गणेश ठाकुर जनकपुर। रोहित ठाकुर, रोहित जी, रोहित ठाकुर, अखिलेश श्रीवास्तव, अखिलेश श्रीवास्तव, अब अखिलेश जी आउन दिनुहोस्, आउन दिनुहोस्, आउनु बाटो पनि। अखिलेश यादव, अखिलेश श्रीवास्तव आउँदै।
बाटो खोल्ने बाटो।
साक्षी झा, साक्षी झा जनकपुर,
साक्षी झा जनकपुर।
साक्षी झा जनकपुर। मुकेश कुमार मण्डल,
आए रिकर्डिङ हो या
बधाई के साथ मुकेश कुमार मंडल, मुकेश कुमार, रोहित महतो, सिकंदर महतो, रोहित कहाँ छी? हेलो ल सिकंदर महतो, प्रिंस यादव, रोहित यादव, सुनील महासेठ, शत्रुघ्न गुप्ता, धर्मेंद्र शाह, धर्म शाह, जनकपुर, धर्मपुर आओ। धर्म शाह, शत्रुघ्न गुप्ता, गोपाल कृष्ण प्रसाद शाह, सीताराम गुप्ता, सीताराम जी, सीताराम जी, राहुल यादव, राहुल यादव, राहुल यादव, सूरज यादव, सूरज यादव, विवेक कापर, विवेक कापर, कृष्णा शाह, कृष्ण शाह, कृष्ण शाह, कृष्ण शाह, सन्त महतो, सन्त महतो, दुर्गा बहादुर पाखरिन, सन्त महतो, सबैला शिवशंकर जी, गोपाल ठकार, सुरेश पाखरिन, शुभम शिशिर, प्रेम कुमार गुप्ता, ऋतिक
Once more, once more.
Durga Bahadur Khadka, Dharapani, Durga Bahadur Khadka, Dharapani, Ram Pujan, Ram Pujan, Hom Bahadur Pakhrin, Hom Bahadur Pakhrin, Raju Shah, Janakpur, अनि भाग्य नेपाल गुप्ता, सुमन मण्डल, रुपेश कुमार ठाकुर,
के नाम हो, के नाम हो? भाइ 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 सीताराम कुमार भाइ राजा तू नि अब तू के ई छल सीताराम के नाम हो? राजु साहब पनि हेर्नु है।
रामपूजन शाह,
अहिले पढेको अहिले है।
यो पाठक
तपाईँ अलिकता तल आइदिनु न, तपाईँ भइसक्यो।
राम भगत सहनी, दिलीप शर्मा, अमर प्रतिहास, राजेश महतो, राजेश कहाँ छ? बैजनाथ चौधरी, राजेश सिंह, बैजनाथ चौधरी, सरस्वती राय, सोम पूजन शाह, रोहित कुमार राय। कसैलाई देखा नाम भनिदिनु होला। कुनै साथीको नाम छुटेछ भने सम्पर्क गर्नुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। उहाँ के अरे पूर्व अध्यक्षलाई के अरे देवनन्दन।
र कुनै पनि साथीको मिसप्लेस भएछ भने मेरो जिम्मा छ वा जिल्ला सभापतिजीसँग सम्पर्क गरेर लिनुहोला। र कोही साथीहरू इच्छुक हुनुहुन्छ भने नाम लेखेर मलाई दिनुहोला। अध्यक्ष हुनुहुन्छ तबसम्म यहाँको नाम आओस्, मेरो उद्देश्य छ। र
आज राप्रपा पार्टीको आज प्रवेश जुन साथी हुनुभएको छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो छोटो पार्टी अध्यक्ष भएको थियो कार्यक्रममा हाम्रो चाहिँ केन्द्रीय सदस्य आउनुभएको छ, केन्द्रीय सदस्य हाम्रो त्योहरू आउनुभएको छ। हाम्रो मनोज राणा पनि पार्टीको हाम्रो वरिष्ठ नेताहरू हुनुहुन्छ। अब टाइम छैन, त्यस कारणले हामी दुई शब्द मात्रै बोलेर यहाँ आफ्नो मन्तव्य समाप्त गर्छु।
धन्यवाद आदरणीय पूर्व सभापतिजीप्रति हार्दिक व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी बिचमा नप्रवेशित भनौँ वा उहाँलाई ससम्मान।
पतिजी राष्ट्रिय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, हाम्रो प्रदेश अध्यक्षज्यू, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश अध्यक्षज्यू लगायत ड्यासमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र हलमा उपस्थित हुनुभएका अग्रजहरू, साथीभाइहरू, लामो कुरा त यसकारण गर्दिनँ कि किन भन्दाखेरि हाम्रो अध्यक्षजीको मैले थाहा पाएअनुसार 3:20 को प्लेन छ। अब आधा घन्टाभित्र अध्यक्षजीको प्लेन उठ्ने टाइम हुन लागेको छ। अब प्राकृतिकसँग लड्न कसैले पनि सक्दैन। हामीले बिहानैदेखि यहाँको पनि तयारी गरेका हौँ। धेरै साथीहरू आए, धेरै फर्के अथवा विभिन्न कारणले अध्यक्षजी आफै बिहान 10 बजीदेखि एयरपोर्टमा बसिराख्नु भएको थियो। तर के गर्ने, अब प्रकृतिको त्यो स्वीकार्नै पर्छ हामीले। खैर जे जसो भयो राम्रो भयो, हामीले राम्ररी पार्टी प्रवेश गऱ्यौँ। आजभन्दा 8 वर्ष अगाडि आफ्नो घरमा सानो तिना किचलो देखेर, किचलो भन्नाले झन्झटहरू देखेर, यताउता फोहोर देखेर रिसाएर म घर छोडेर हिँडेको थिएँ। तर त्यो 8 वर्षभित्र आफ्नो मेरो एउटा पहिलेदेखिको बानी छ, अलिक कुनै कुनै कुरामा अनुसन्धान गर्ने, सबैको आफ्नो सोख हुन्छ, मेरो पनि अनुसन्धान गर्ने सोख हुन्छ, सोख छ। त्यही अन्तर्गत 8 वर्षभित्र मैले धेरै प्रकारको ठाउँमा गएर धेरै प्रकारको अनुसन्धानहरू गरेँ। तर हाम्रो घर जस्तो पवित्र घर अरू कतै पनि छैन। देशको लागि होस्, जनताको लागि होस्, हाम्रो घर जस्तो पवित्र घर अरू कसैको लागि छैन। र अर्को कुरा मलाई चाहिँ अहिले हाम्रो राष्ट्रिय अध्यक्षजी जुन नयाँ जोस र जागरको साथ उहाँले पार्टीलाई लगिराख्नु भएको छ, त्यो कुराले मलाई धेरै प्रेरित गरेको छ। र त्यो कुराबाट पनि प्रेरित भएर म उहाँसँग अझ आफ्नै घरमा फर्केर अझ समाजको लागि, जनताको लागि, देशको लागि केही गर्न सकिन्छ कि भनेर गर्ने अठोट लिएर यहाँ आएको छु। र तपाईँहरूको साथ रहन्छ भने धनुषा जिल्ला पञ्चायतकालदेखि नै एउटा इतिहास बोक्ने जिल्ला हो। पञ्चायतकालमा पनि धनुषालाई पन्छाएर कोही पनि अगाडि बढ्ने हिम्मत गर्थेन। र त्यति बेलादेखि अहिले पनि अन्य पार्टीका पनि धनुषा जिल्लामा यस्ता यस्ता व्यक्तित्वहरू छन् कि ती पार्टीहरूले पनि त्यसलाई मूल्याङ्कन गर्नुपर्ने बाध्यता छ। म के भन्न चाहन्छु भने, अब वास्तवमा लामो नखिचौँ, म के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग रह्यो भने हामी धनुषा जिल्लामा राप्रपा अब पुनः त्यही राप्रपा हुन्छौँ जुन पहिल्यै थियौँ। तपाईँहरूको हामीसँग साथीहरू कम भएका छैनन्, साथीहरू कम भएका छैनन्, साथीहरू निराश मात्र भएका छन्, साथीहरू सुस्ता मात्र भएका छन्। साथीहरूलाई जगाउने काम हामीले गर्ने हो, साथीहरूलाई उत्साह दिने काम हामीले गर्ने हो भने निकट भविष्यमा मेरो आफ्नो पनि क्षेत्र यो नगरपालिकै केन्द्रित क्षेत्र भएकोले निकट भविष्यमा यहाँ बसेर म तपाईँहरूको सहयोग, स्नेह र अग्रजहरूको आशीर्वाद लिएर राप्रपालाई अझ कहाँसम्म पुर्याउन सकिन्छ राम्रो अगाडिसम्म, त्यसमा म प्रयत्न गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। र कुरा भन्न त धेरै थियो, तर अध्यक्षज्यूको प्लेनको टाइमलाई गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद। जय राप्रपा।
धन्यवाद आदरणीय रितेश दाजुले जुन भावना प्रकट गर्नुभयो, उहाँको भावनालाई ससम्मान कदर गर्दै आत्मसात गर्दै राप्रपा
तपाईहरुले अब टोल टोलबाट, बुथ बुथबाट र वाडा वाडाबाट तपाईहरुले वाडा गठन गर्नुपर्ने आवश्यकता छ। किनभने मुलुकमा राजनीतिक पार्टीहरूले मुलुकमा परिवर्तन आयो, तर नेपाली जनताका परिवर्तनमा यी राष्ट्रिय पार्टीहरूले कुनै किसिमको परिवर्तनकारी शक्तिहरूले तपाईहरुलाई केही नगरेको विविध छ। त्यसो हुनाले यो असजिलो, यो अप्ठ्यारो अवस्थामा हामीसँग जनताका माझमा जाने कुराहरूको बारेमा हामीले पर्खेर हेरेर बसेका थियौँ। ठिक परिवर्तनकारी शक्तिहरूले मुलुकलाई निकास दिने, समृद्धिशाली बनाउने र मुलुकलाई एउटा लक्ष्य गन्तव्यमा पुर्याउने जुन किसिमको अभियान लिएर अगाडि बढेका थिए, त्यो अभियानमा केही साथीहरूले ल ठिकै छ, परिवर्तनलाई आत्मसात गर्दै त्यहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर केही दिनलाई उहाँहरूले परीक्षणको लागि जानुभएको थियो र उहाँहरूले देख्नुभयो मुलुकको वास्तवमा राष्ट्रियता र मुलुकको सनातन हिन्दू धर्म, मुलुकको अस्तित्वमाथि राष्ट्रिय प्रजातन्त्र बाहेक वैकल्पिक शक्ति छैन भन्ने कुराको जगजाहेर भएको छ। त्यसो हुनाले म साथीहरूलाई धेरै कुराहरू भन्न चाहन्न। तपाईहरुको माझमा म तपाईहरुको साथमा छु। मैले माघ महिनामा तपाईहरुको जिल्ला जिल्लामा म आउनेछु र तपाईले वडा वडामा अहिले जुन आउनुभएका साथीहरूलाई पनि वडा कार्य समिति, जिल्ला कार्य समितिले बसेर सबैलाई तपाईले के भने जिम्मेवारी दिनुहोस्। म एज अ प्रदेश अध्यक्ष छु, मैले पनि कुनै गाउँ जिम्मा लिएको छु भनेपछि चाहे केन्द्रीय सदस्य होस्, चाहे पूर्व केन्द्रीय सदस्य होस्, चाहे पार्टीका जोसुकै वरिष्ठ होस्, चाहे आउने जो साथीहरूलाई हुनुहुन्छ, सम्मानजनक तरिकाले जिम्मेवारी दिन म अनुरोध गर्दछु। त्यो जिम्मेवारीमा तपाईहरुले मेरो आवश्यकता ठान्नुभयो। म तपाईहरुसँग हातेमालो गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मधेस प्रदेशमा तपाईहरुको साथमा अगाडि बढ्ने प्रतिबद्धता गर्दै म तपाईहरुलाई यो उत्साहपूर्वक जोस जागरको साथ तपाईहरुले जो आउनुभएको छ तपाईहरुलाई धन्यवाद दिँदै म आफ्ना कुरा यहीँ अन्त्य गर्छु। जय राष्ट्र, धन्यवाद।
र केही साथीहरू पछि नाम आयो, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। असलम नदाफ, परवेन राई,
खै त अहिले अलि साह्रो बोलाउँ, अहिले लेखेको।
गुलाब अन्सारी, गुलाब अन्सारी, गुलाब शेख, कता बाहिर हुनुहुन्छ क्या? आएपछि अब
अच्छा, पछि गरौँ।
धन्यवाद। आज हाम्रो प्रदेश प्रमुखजीले पनि आफ्ना तिता मिठा र आफ्नो पार्टीको कार्यकर्ताप्रति जुन सद्भावपूर्ण हामीलाई उत्साह बढाउनु भयो, उहाँप्रति म हार्दिक आभारी छु। र त्यसै गरी हामी बिचमा आउनु अब प्रमुख व्यक्तित्व र आजका केन्द्रबिन्दुको रूपमा हाम्रो।
केन्द्रीय कार्य समितिका सदस्य साथीहरू, प्रदेश कार्य समितिका सदस्य साथीहरू, माननीय प्रदेश सभाका सदस्यजी, पार्टीका अन्य विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नुभएका रितेशजी, देवानजी लगायत अरू सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित अन्य महानुभावहरू, मलाई असाध्यै खुसी लागेको छ कि यो मधेस प्रदेशमा हामीले पछिल्लो दिनमा निकै प्रयत्न गरिराखेका छौँ, साथीहरू लागिराख्नु भएको छ। तर आज जुन संक्षिप्त समयमा एउटा जुन कार्यक्रमको आयोजना भयो र जुन ढङ्गले महत्त्वपूर्ण व्यक्तित्वहरू र त्यसमा पनि खास गरी उहाँहरूका साथमा युवा समुदायको राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भएको छ, त्यसले हामी असाध्यै खुसी भएका छौँ, हर्षित भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने रितेशजी लगायत सबै साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी, अघि रितेशजीले पनि भन्नुभयो कि बिचमा मैले विभिन्न प्रकारको प्रयासहरू गरेर हेरेँ, तर ती सबै प्रयास र अभ्यासबाट म के निष्कर्षमा पुगेँ भने देशको खास पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी रहेछ भन्ने निष्कर्षमा पुगेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएँ भनेर भन्नुभयो। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनैतिक पार्टी मात्र होइन कि अरू पनि थुप्रै यो देशमा झन्डै 200 जति राजनैतिक पार्टीहरू छन्। ती अरू पार्टीहरू जस्तै यो पनि एउटा पार्टी हो, त्यति मात्र होइन। यो एउटा अभियान र आन्दोलन पनि हो जसले देश बचाउने, धर्म बचाउने मूल मुद्दा लिएर हिँडेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने कुनै पनि सदस्य साथीहरूले मनमा कुनै पनि प्रकारको हिंताबोध राख्नु हुँदैन कि मैले यो पार्टीमा प्रवेश गरेर कहीँ गल्ती गरेको छु कि, कहीँ गल्ती गरेँ कि, यो पार्टी पनि अरू पार्टी जस्तै बेइमान निस्किएर फेरि भोलि अर्को पार्टी खोज्दै हिँड्नुपर्ने हो कि, फेरि यहाँ पनि धोका हुन्छ कि भनेर त्यस प्रकारको कुनै हिन्ताबोध लिनु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू पार्टीमा फरक छ। फेरि पनि भन्छु, यो देश बचाउने, बनाउने र धर्म जोगाउने अभियान र आन्दोलन पनि हो। त्यसकारण आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुँदाखेरि एउटा कुनै राजनैतिक पार्टीको सदस्य मात्रै हुनुभएको छैन, देश बचाउने, धर्म बचाउने अभियानमा पनि तपाईँ सामेल हुनुभएको छ। र देश र धर्म बचाउने अभियानमा हिँडेको कुनै पनि मान्छेले जीवनमा कहिले पनि पश्चाताप गर्नु पर्दैन। हेर्नुहोस्, हर मान्छेले हर जुनीमा आफ्नो देश र धर्मको पक्षमा उभिने मौका पाउँदैन। देशलाई सङ्कट पर्यो, धर्मलाई सङ्कट पर्यो भने न तपाईँले देश र धर्मको पक्षमा लड्न पाउनुहुन्छ। तर देश ठिक ढङ्गले चल्यो, तपाईँको धर्ममाथि कुनै प्रकारको अतिक्रमण र आक्रमणहरू भएनन् भने, ठिक ढङ्गले तपाईँको सबै चिज अगाडि बढ्यो भने तपाईँले देश र धर्मको बारेमा लड्नुपर्ने र सोच्नुपर्ने कुरै आउँदैन। तर आज हाम्रो यो पुस्ता, हामी एउटा त्यस्तो समयमा छौँ कि अहिले हाम्रो देश र धर्म दुइटै सङ्कटमा छ। देश र धर्म दुइटै सङ्कटमा भएको बेला र देशलाई यो सङ्कटको भुमरीमा, धर्मलाई यो सङ्कटको भुमरीमा हाल्नको लागि देशको ठुला पार्टी हुँ भन्नेहरू लागिराखेको बेला नेपालमा एउटा मात्रै राजनैतिक पार्टी छ, जुन पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो पार्टीले देश र धर्म जोगाउने अभियान र आन्दोलन अगाडि बढाएको छ। त्यसको सदस्य हुन पाउनु भनेको देश र धर्म जोगाउने आन्दोलनमा सहभागी हुन पाउनु हो र त्यो अभियानमा लाग्न पाउने, त्यो आन्दोलनमा सहभागी हुन पाउने हामी आफ्नो भाग्यमानी पुस्ता हौँ। त्यसै कारण मैले भन्छु, हरेक मान्छेले आफ्नो धर्मको बारेमा, देशको बारेमा लड्न पाउँदैन, त्यो मौका हामीले पाएको छौँ। र यो भाग्यमानी तपाईँहरू सबलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो जीवन सपार्ने कुरा मात्र होइन, आफ्नो धर्मको पक्षमा, आफ्नो देशको पक्षमा उभिने भनेको परत्र भनेको पल्लो जन्म पनि सपार्ने एउटा अवसर हो। त्यसकारण तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। कुनै पनि प्रकारले हिंताबोध गर्नु पर्दैन। त्यसमाथि पनि त्यो पार्टीको अध्यक्षको हिसाबले तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ढुक्क रहेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको शिर झुक्ने, तपाईँहरूलाई लाज लाग्ने, तपाईँहरूले अरूको अगाडि हिंताबोध गर्नुपर्ने खालको कुनै पनि कामहरू यो पार्टी अध्यक्षले गर्दैन। तपाईँहरूको अध्यक्षले तपाईँहरूको शिर झुक्ने खालको कुनै क्रियाकलाप गर्दैन। त्यसैले आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर नेपाली राजनीतिमा हामीले एउटा मान्यता स्थापित गरिसकेका छौँ। तपाईँको कानले कुनै पनि दिन राप्रपाको अध्यक्षले भ्रष्टाचार गर्यो भन्ने कुरा सुन्नु पर्दैन, त्यो अपवित्र कुरा सुन्नु पर्दैन। यो जन्ममा त के अर्को जन्ममा पनि भ्रष्टाचार भन्ने कुरासँग मेरो कुनै प्रकारको सम्बन्ध हुँदैन। भ्रष्टाचारलाई शत्रु मानेर मैले लडिराखेको हुन्छु। अहिले भर्खरै नेपाल सरकारले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलायो। मैले सुरुदेखि नै भन्दै आएको छु, त्यो हतियार अब जब दाबबाट बाहिर निस्किसक्यो, राजनीतिक नेताहरूमाथि तपाईँले चलाइसक्नुभयो भने त्यो तरबार, त्यो हतियार तपाईँ आफूमाथि चलाउनुहोस्। केपी ओलीको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, प्रचण्डको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। र त्यो क्रममा सुरु गर्ने हो भने सबभन्दा पहिले मेरोबाट गरे हुन्छ भनेर मैले भनेको छु। राप्रपाको अध्यक्षको सम्पत्ति छानबिन गरेर सुरु गर, तर अब त्यो गर्नु पर्यो, अब त्यसबाट पछाडि हट्नु हुँदैन। एउटा रवि लामिछानेको लागि मात्रै गरेर छुट पाइँदैन, किनभने रवि लामिछानेलाई गर्नुहुन्न भन्ने होइन हाम्रो। त्यो ठिक गर्नुभयो, छान्नुहोस्, हेर्नुहोस्, त्यहाँ दोषी देखियो भने कारवाही गर्नुहोस्। नेता कोही पनि छुट्नु हुँदैन। सबभन्दा पहिले सुधार नेताबाट सुरु हुनु पर्यो, उच्च पदस्थ कर्मचारीहरूबाट सुरु हुनु पर्यो, अदालतका न्यायाधीशहरूबाट सुरु हुनु पर्यो, होइन? देश सुध्रिन के बेर लाग्छ? त्यसकारण तपाईँले सुनियतले त्यो सुरु गरेको हो भने अब यसलाई रोक्नुहुन्न भनेर भनेको छु।
र त्यो सबभन्दा पहिले मेरो गरे हुन्छ भनेर भनेको छु। हिजो मलाई कुन चाहिँ एउटाले क्लिप पठाउँदै थियो, सम्पत्ति शुद्धिकरण आयोगमा राजनीतिक लेनदेनको नाममा उजुरी गर्यो भनेर भन्यो होइन। मैले त्यो उजुर गर्ने मान्छे को सार्वजनिक रूपमा आओस्, त्यसलाई मैले माला लगाएर अभिनन्दन गर्छु, अभिनन्दन। किनभने सबभन्दा पहिले त्यो छानबिनमा म जान तयार छु, मलाई बोलाओस्, त्यो साँच्ची हो भने, अब त्यो समाचारमा आएको कुरा सत्य हो भने आओस्, छानबिन होस्। मैले के पैसाले हवाईजहाज चढेर हिँड्छु, म के पैसाले छोराछोरी पढाइराखेको छु, के पैसाले के आम्दानीले मैले मेरो परिवार चलाइराखेको छु भन्ने कुरा थाहा हुनु पर्यो, होइन? नेता हुने बित्तिकै छोराछोरी महँगो स्कुलमा पढ्नुपर्ने, नेता हुने बित्तिकै महँगो गाडी चढेर हिँड्नुपर्ने, ठुल्ठुला घरमा बस्नुपर्ने, तर सम्पत्तिको स्रोत थाहा नहुने भयो भने त्यो त राजनीति गर्नु भन्ने नै सम्पत्ति कमाउनु हो, व्यापार हो, पेसा हो भन्ने आज संस्कृति जो विकास भएको छ त्यसले प्रश्रय पाएर जान्छ। एउटा वडा सदस्यले पनि त्यही खोज्छ र हर मान्छेले त्यो खोज्छ। त्यस कारणले नेता हुने अथवा उच्च पदस्थ नेता सबैको सम्पत्ति छानबिन हुनुपर्छ र त्यसको सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुरामा तपाईँहरूको पार्टी अध्यक्ष म सधैँ क्लियर छु र त्यसमा तपाईँहरूले ढुक्कसँग लाग्नुहोस्। र यो पार्टीमा लाग्ने सबैलाई पनि मैले भन्न चाहन्छु, हिजो कुनै कालखण्डमा कोही कतै भ्रममा हामी थियौँ कि यो पनि अरू पार्टी जस्तै हो, यो पार्टीमा लागेपछि दुई चार पैसा झारी खान पाइन्छ, यो पार्टी पनि सरकारमा गयो भने दुई चार पैसा कमाउने मौका पाइन्छ भनेर लागि हो भने त्यसले आजै पार्टी छोडे हुन्छ। यो देश बचाउने, देश बनाउने र धर्म जोगाउने पार्टी हो। राजनीति पेसा होइन, राजनीति सेवाको पवित्र माध्यम हो भन्ने आदर्शका साथ अगाडि बढेको पार्टी हो। त्यसकारण यसमा बसेर भ्रष्टाचार गर्छु, यसमा बसेर दुई पैसा कमाउँछु, गलत बाटोबाट चाहिँ मैले फाइदा लिन सक्छु भन्ने कसैले सोचेको छ भने त्यो गलत हुन्छ, त्यस्तोलाई स्थान हुने छैन। यसमा स्पष्ट हुन म तपाईँहरू सबैलाई चाहिँ आग्रह गर्छु। आज हेर्नुहोस्, जुन प्रदेशमा हामी छौँ यो प्रदेश यति सुगम, भूगोलको हिसाबले यति सहज भूगोल भएर पनि किन कर्णाली भन्दा शिक्षामा पछाडि छ? किन स्वास्थ्यको स्थिति यस्तो अवस्था छ? हिजो राजाको पालामा बनेका उद्योग धन्दाहरू पनि किन बन्द भए? र आज 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना किन भएन यो 35 वर्षमा? यो 35 वर्षको कुरा होइन, यो भर्खर 62-63 पछिको मात्रै पनि हिसाब गर्यो भने यो प्रदेशबाट मात्रै 5 दर्जनभन्दा बेसी मानिसहरूले निरन्तर रूपमा मन्त्री हुने मौका प्राप्त गरे। र यो प्रदेश यस्तो भाग्यमानी प्रदेश जहाँबाट प्रधानमन्त्री बाहेक राष्ट्रपति, उपराष्ट्रपति, उपप्रधानमन्त्री त एकजनाले 7 चोटि 6 चोटिसम्म पाएको छ। भनेको प्रधानमन्त्री बाहेक देशको सबै मन्त्रालय नेतृत्व गर्ने मौका प्राप्त गर्यो। तर आज मैले फेरि पनि भन्छु, मधेसमा किन शिक्षाको स्तर यस्तो भयो? अस्ति भर्खर रौतहटको एउटा भिडियो आइराखेको थियो कि थिएन तपाईँहरूको स्कुलको, होइन? विद्यार्थीहरूले स्कुलमा बस्नको लागि बोरा बोकेर जानुपर्ने देखाइराखेको थियो कि थिएन? किन त्यस्तो भयो? किन अहिले पनि यो स्थिति यहाँका बालबालिकाहरूले बिहोरिराख्नु परेको छ? किन बीपी कोइराला हस्पिटल जस्तो, धरानको हस्पिटल जस्तो एउटा हस्पिटल यो प्रदेशभरि किन स्थापना हुन सकेन? किन दशकौँ अगाडि सुरु भएका पुलहरू अहिले पनि सम्पन्न हुन सकेनन्? र मानव विकास सूचाङ्कमा होस् अथवा पूर्वाधार विकासको सम्पूर्ण हिसाबले हेर्ने होस्, मधेस किन पछाडि पर्यो? जुन मधेसले 63को, 72, 73को छोटो आन्दोलनमा, मधेस आन्दोलनमा 117 जना युवाहरूलाई चाहिँ बलि चढायो।
117 जना युवाहरूले शहादत प्राप्त गरे। त्यसको बदला देशले के पायो? आज सङ्घीयतालाई अभूतपूर्व उपलब्धिको रूपमा भनेर भन्छ, तर आज तपाईँ कसैले भन्नु सक्नुहुन्छ सङ्घीयता आएपछि तपाईँले केही पाउनुभयो? होइन? सङ्घीयता आएपछि मधेसले छुट्टै पाएको यो चिज हो भन्ने कुनै कुरा छ? बरु सङ्घीयता आएपछि झन् जातीय विभेद बढेर गएको छ, झन् जातीयताका कुराहरू तीव्र रूपमा उठेको छन्, समाज झन् ठुलो विभाजित भएको छ, हाम्रो सनातन धर्ममाथि अतिक्रमण झन् बढेर गएको छ, भ्रष्टाचार हिजो केन्द्रमा मात्रै थियो भने आज वडा तहमा आइपुगेको छ। भ्रष्टाचार झन् बलियो ढङ्गले हाँगा दारा नङ्ग्रा फिजाएर चाहिँ नि तपाईँको घर दैलोमा आइपुगेको छ। आज दिल्ली, पन्जाब, गुजरात र साउदी अरबतर्फ हाम्रो युवाहरू नजानु हो भने गाउँघरमा कुनै चाडपर्व आउनेवाला छैन। उनीहरूले कमाएर नपठाउने हो भने चाडपर्व आउँछ? यहाँका पसलहरू चल्नेवाला छन्? देशमा कुनै उद्योग धन्दा स्थापना भएर यहाँ कुनै युवाहरूले रोजगारी पाएर यहीँ कमाएर हामीले दसैँ मनाएको हो र हाम्रो घरमा ग्यास बलेको हो र? आज गरिबको घरमा पनि ग्यास किन बलिराखेको छ भन्दाखेरि छोरा होइन अलिअलि साउले पत्याउने पासपोर्ट बनाउन सक्ने अवस्थाको रहेछ भने साउदी, दुबई, कतारतिर छ र त्यहाँबाट कमाएर पठाउँछ, नभए दिल्ली, पन्जाब, गुजरात, काला पहाड गएर पठाएको पैसाले ग्यास बलिराखेको छ होइन? यो सरकारले दिएको सुविधाले, अवसरले तपाईँले बालेको हो र थोरै होइन? आज केही बाटाहरू बनेका छन् हिजोभन्दा बेसी। त्यो बाटोहरू देखाएर यिनीहरू के भन्छन्, हिजो थिएन आज भइराखेको छ। 7 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरब थियो, अहिले 26 खरब पुग्न लाग्यो। यो ऋण भाग लगायो भने हामी प्रत्येक नेपालीको टाउकोमा 86,000 भन्दा बेसी पर्छ र अलिक पछि यो 1 लाखमा जान्छ। हामी यहाँ बोल्दै गर्दाखेरि कहीँ कुनै एउटाको घरमा नानी जन्मियो भने त्यसको टाउकोमा पनि त्यो ऋण पर्छ। गर्भमै ऋण बोकेर आउनुपर्ने अवस्था यिनीहरूले निर्माण गरेछ भनेको यति धेरै ऋण काटेर र करको कुरा पनि तपाईँहरूलाई थाहा छ। हिजो अस्ति तपाईँले पञ्चायतको बेला अथवा केही वर्षै अगाडि भन्नुहोस्, जग्गाको मालपोत कति तिर्नुहुन्छ, कर कति तिर्नुहुन्थ्यो, पास खर्च कति तिर्नुहुन्थ्यो र आज कर कति छ होइन? यति धेरै महँगो कर लगाएर, यति धेरै ऋण लिएर यो उनीहरूले केही बाटाहरू बनाएर हामीले बनायौँ भनेर जुन भ्रम चिर्न खोजेको छ कि उनीहरूले एक प्रकारले जनतालाई मूर्ख बनाएर, देशलाई बन्धक बनाएर, भनौँ 46 साल पछिको यो 35 वर्षको समयमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि मान्छे त्यही छन्, पार्टी त्यही छ। माथि गएको गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डको वरिपरि, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीको वरिपरि देश घुमिराखेको छ। 35 वर्षको बिचमा देशले के पायो पाएन तपाईँहरूले देख्नु भएको छ। आज मधेसलाई बनाउनको लागि, यो देशलाई बनाउनको लागि कुनै कठिनाइ छैन। 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हामीले देख्न पाउँछौँ र 5 देखि 10 वर्षभित्रमा हाम्रा सबै युवालाई विदेशबाट ल्याएर यहाँ रोजगारी दिन सकिन्छ भन्ने गफ होइन, तर 40-50 हजार तलबका लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। किन भएन, किन भइराखेको छैन भन्दाखेरि नेतृत्व इमान्दार भएन, नेतृत्व बेइमान भयो र नेतृत्वले ल्याएको व्यवस्था समेत गलत भयो। उनीहरूले कस्तो व्यवस्था ल्याए कि 3 तहको सरकार बनाउने, माथि राष्ट्रिय सभासम्म पनि खडा गर्ने र देशभर आफ्ना कार्यकर्तालाई राज्य कोषबाट खाने व्यवस्था मिलाउने। अहिले तपाईँलाई पनि अत्यास लाग्छ कि लाग्दैन कि तपाईँलाई यो सब चिज अहिले भत्काउन पाए हुन्थ्यो भन्ने लाग्छ, तर हेर्दाखेरि अहिले तपाईँ दुःख पाउने भन्दा पनि दुःख दिनेहरूको सङ्ख्या बेसी छ, खानेहरूको सङ्ख्या बेसी छ। राज्य कोष बाँडेर खाइराखेको छ, तलकाले तलै खाएको छन्, माथिकोले माथि नै खाएको छ।
अहिले सानोतिनो योजना होइन, उनीहरू ठुल्ठुलो योजनाको ठेक्का निकाल्ने, प्लेन उडाउन नमिल्ने एयरपोर्ट बनाउने। किन ठुलो एयरपोर्ट बनायो भने, ठुलो खर्च गर्यो भने एकैचोटि ठुलो कमिसन खान पाइन्छ, अरूले बुझ्नु पनि बुझ्दैन। त्यस कारणले तपाईँले सुन्नुभएको होला, पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बन्छ, अन्तर्राष्ट्रिय स्तरको एउटा प्लेन आउन सक्दैन। उद्घाटन भएको कहिले कहिले अहिलेसम्म प्लेन त्यहाँ चाहिँ यात्रु बोकेर कोही आएको छैन। 8वटा चार्टर्ड विमान आयो, त्यहाँदेखि बाहेक कसैले पनि त्यहाँ लानेवाला छैन। तर 22 अरब नेपाललाई ऋण लागिसक्यो, 4 अरब हाम्रो निजी स्रोत, हाम्रो आफ्नो सरकारको कोषबाट गयो। 26 अरब खर्च गरेर बनाएको अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरका प्लेनहरू आउन मान्दैन, उडान योग्य छैन भनेर भन्छ। काठमाडौँमा 5वटा नेपाल एयरलाइन्सको विमानहरू थन्काएर राखेको छ। विदेशीहरूबाट ऋणमा ल्याएर ऋणमै किनेर, त्यो किन किनेको भन्दाखेरि उडाउन नमिल्ने किन किन्यो, किनेपछि कमिसन आइहाल्छ, कमिसन खायो जहाज उडोस् कि नउडोस्। एक वर्ष कसो उडाएको थियो, 1 अरब 74 करोड कति घाटा भयो। अब यो घाटा बेहोर्न सकिँदैन भनेर बिसाए। अब त्यो बिसाए बापत पनि वर्षमा 20-25 करोड खर्च भइरहेछ। त्यो ऋणको ब्याजको त अलग छँदैछ हिसाब। भनेपछि कुन तहसम्म यिनीहरू देशलाई लुटिराखेका छन् भन्ने कुराको यो केही उदाहरण मात्रै हो। त्यसकारण अब जनता जाग्नुपर्छ, सिङ्गो देश एकजुट हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ, त्यो पार्टी बनाउने कुरा होस् चाहे देश बनाउने कुरा होस्, मधेस नबनिकन देश बन्दैन, पार्टी बन्दैन। हामी मधेसलाई भन्न चाहन्छौँ, केही मानिसहरूले मधेसको नाम बेचेर आफ्नो व्यक्तित्व बनाए, सम्पत्ति जोडे, पद प्राप्त गरे, तर हामी मधेसलाई त्यसरी नाम बेच्ने होइन, मधेसलाई यथार्थमा बनाउन चाहन्छौँ। मधेस नबनिकन देश बन्दैन। यो एउटा सीमा रक्षकको रूपमा बसेको तपाईहरूको उन्नति विकास बिना नेपालको उन्नति र विकास सम्भव छैन भन्ने कुरामा हामी प्रष्ट छौँ। जबसम्म छिमेकका मानिसहरूको भन्दा यताका मानिसहरूको आम्दानीको स्तर माथि हुँदैन, विकासको अवस्था माथि हुँदैन, तबसम्म तपाईले हिंताबोधबाट मुक्त पाउनुहुन्न। त्यसकारण सबै हिसाबले हाम्रो सीमा क्षेत्रका मानिसहरूलाई, यो मधेसका नागरिकहरूलाई माथि बनाउनुपर्छ र त्यसको लागि मधेसको विकासको लागि यस प्रकारको प्रदेश होइन, छुट्टै मधेस विकास प्राधिकरण गठन गरेर जानुपर्छ र मधेसको शिक्षालाई कसरी उठाउने, मधेसको स्वास्थ्यलाई कसरी उठाउने र मधेसमै रोजगारी कसरी सिर्जना गर्ने र मधेसको पूर्वाधार विकासलाई कसरी अगाडि बढाउने भन्ने छुट्टै कार्यक्रम ल्याएर अगाडि जानुपर्छ। अनि मात्रै मधेस देशको एउटा अभिन्न र मजबुत अङ्ग बन्न सक्छ। त्यसकारण मधेसको लागि हामी छुट्टै सोच र दृष्टिकोणका साथ अगाडि बढेका पार्टी हौँ। तपाईहरू सबैलाई म आग्रह गर्छु, कुनै समय राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्यन्तै मजबुत थलोको रूपमा रहेको यो क्षेत्र विभिन्न घटनाक्रमहरूले गर्दाखेरि यो कालखण्डमा आएर अत्यन्त कमजोर अवस्थामा छ। यो सत्यलाई हामीले स्वीकार्नुपर्छ र अब जुन हिसाबले यो प्रदेशका अन्य जिल्लाहरूमा पनि विभिन्न पार्टीमा रहेका नेताहरूसँग मेरो कुरा भइराखेको छ र उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आफ्नो आकर्षण जनाइराख्नु भएको छ। युवाहरूसँग मेरो सामाजिक सञ्जालमा जुन प्रकारको संवाद भइराखेको छ र आज जुन प्रकारको यो रितेशजी लगायतका साथीहरूको पार्टी प्रवेश भयो, त्यसले अब मधेसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य उज्जवल छ भन्ने कुरा प्रष्ट भएको छ। त्यसकारण म हाम्रा नेता कार्यकर्ता साथीहरूलाई सबैलाई आग्रह गर्छु, मैले अस्ति यही ठाउँमा पनि भनेको थिएँ, हामीलाई कसले पत्याउँछ र हामीलाई कसले सुन्छ र मान्छन् के?
भन्ने कुनै प्रकारको हिनतापो छ भने त्यो त्यागेर तपाईँहरू एकचोटि बाहिर आउनुहोस्, आम साथीहरूको बिचमा, जनताको बिचमा जानुहोस्, आफ्नो कुराहरू भन्नुहोस्। अहिले मान्छेले खोजिराखेको पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अब जनताले हेर्नुपर्ने अर्को कुनै विकल्प बाँकी छैन। त्यसकारण आफ्नो कार्यशैलीमा, आफ्नो तरिकामा परिवर्तन गरेर अगाडि बढौँ र सकिन्छ चाँडै आन्दोलनको बाटोबाट आफ्नो मान्यता स्थापित गर्ने, भएन भने पनि 84 को निर्वाचनमा हाम्रो मान्यतालाई स्थापित गर्न बल पुग्ने गरेको जनमत ल्याउनको लागि हामीले अहिलेदेखि मेहनत गर्छौँ। सबै साथीहरू एकजुट हौँ, हाम्रा परम्परागत कमी कमजोरीहरू त्यागौँ र अहिले समाजमा आएको परिवर्तन र जनसङ्ख्या र जनसङ्ख्यामा पनि विभिन्न उमेर समूहको प्रभाव, यो सबैलाई समेत विश्लेषण गरेर हामी अगाडि बढौँ। फराकिलो छाती राखौँ, ठुलो छाती राखौँ। राजनीतिमा कसैले कसैको भाग खाँदैन, राजनीतिमा कोही मान्छे आएर कसैको अवसर जाँदैन। अब कोही मान्छे आयो र त्यसले चाहिँ नि पार्टीमा अवसर लिन्छ कि चुनाव जित्छ कि मेरो ठाउँ खान्छ कि भनेर हामीले कोही मान्छेलाई आउन नदिने हो भने आफू एक्लै त पछि मर्दा मलामी पनि हुँदैन, झन्डा उडाउने मान्छे पनि हुँदैन, हैन? त्यसकारण हामीले मलामी बेसी पार्नको लागि पनि पार्टी सङ्गठन ठुलो बनाउनुपर्छ। त्यसकारण पार्टीलाई ठुलो नबनाइकन आफू ठुलो भइँदैन। पार्टी ठुलो बनाउने काममा लागौँ। त्यसको लागि आधारभूत कुरा भनेको सङ्गठन हो। आन्दोलन गर्नु पर्यो भने पनि सङ्गठन चाहिन्छ, चुनाव जित्नु पर्यो भने पनि सङ्गठन चाहिन्छ। त्यसकारण सबै साथीहरू, यतिका साथीहरू हामीले एउटा एउटा पालिकाको भाग लगाएर, केही वडाहरूको भाग लगाएर काम सुरु गऱ्यौँ भने एक महिनाभित्रमा धनुषामा र अरू जिल्लाहरूमा पनि त्यसै गरेर हामीले काम सुरु गऱ्यौँ भने सबै वडामा सङ्गठन निर्माण गर्न कुनै बेर लाग्दैन, कुनै समय लाग्दैन। एक महिनामा हामीले परिणाम निकाल्न सक्छौँ। हामीले मसिनो ढङ्गले लागौँ। तपाईँहरू ठिक ठाउँमा लाग्नु भएको छ। तपाईँ नप्रवेशी सबैलाई फेरि पनि धन्यवाद भन्छु। मैले सबै साथीहरूलाई भन्छु, जसले पनि मलाई फोन गर्न सक्नुहुन्छ, समस्या पर्यो युवा साथीहरूलाई मैले भन्छु कि मधेसमा के छ, थाना चौकीबाट छुटाउन सक्ने होइन, यसो परे होइन, यसो एक दुईवटा मुद्दा लगाएर दुःख दिन सक्नेलाई नेता भन्छ होइन, कि उता जाक्नेलाई नेता भन्छ कि निकाल्नेलाई नेता भर्सक आफै जाग्छन् आफै निकाल्छन् होइन। हामी जाग्ने कुरा र गल्ती गरेको मान्छेलाई निकाल्ने कुरा त नगरौँ, तर अन्यायपूर्वक कोही पनि मानिसलाई प्रहरीमा पर्न दिने अथवा कुनै पनि मानिसलाई अन्यायमा पर्न नदिने कुराको चाहिँ हामी जिम्मा लिन सक्छौँ। कसैलाई पनि अन्यायमा पर्न दिँदैन। त्यसमाथि पनि राप्रपा भएको कारणले कुनै पनि कार्यकर्ताले, कुनै पनि नागरिकले हेपिनु पर्दैन। उनीहरू भन्दा हामी कुनै पनि कुराले कम छैनौँ। त्यस कारणले मलाई सोझै तपाईँहरूले त्यस्तो अन्याय पर्यो भने फोन गर्न सक्नुहुन्छ। राप्रपा भएको कारणले तपाईँहरू हेपिनु पर्ने भयो भने मलाई भन्नुहोस्, जुनसुकै बेला मेरो फोन उठ्छ, कुरा हुन्छ। र त्यति मात्रै हो। अब राति खाजा खाएर खाना खानुभयो के छ भनेर गर्नु चाहिँ भएन, होइन? काम पर्दा जसले पनि जहिले पनि गर्दा हुन्छ। म सोझै उयो गर्छु र मेरो पार्टीको कोही पनि कार्यकर्ता हेपिने अवस्था आउन दिन्न, त्यो मेरो जिम्मा हो। तपाईँहरूको त्यो वडाको कुरा भन्नुपर्ने म तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै जिल्ला अध्यक्षजी र अरू सबै साथीहरूलाई, यहाँका धनुषाका साथीहरूलाई, पार्टीका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। नवप्रवेशीहरूलाई फेरि पनि स्वागत भन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धन्यवाद।
जय सियाराम।
एकैछिन एकैछिन साथीहरू, हामी सम्माननीय अध्यक्षजीका धेरै महत्त्वपूर्ण सुझाव, महत्त्वपूर्ण विषय उत्थान गर्नुभयो। मध्य प्रदेशको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बेरोजगारीको समस्या, भ्रष्टाचारको समस्या, यहाँप्रति राष्ट्रपतिले हार्दिक आभार, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा गर्दछ। यहाँ सबैको सहभागिता हामी देख्न चाहन्छौँ। र त्यसै गरी अब हामी समापनको लागि जिल्ला सभापति आदरणीय रामचन्द्र यादवजीलाई छोटो मन्तव्यका
यस्तो शीतलहर र जाडोको बावजुद पनि यस राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी प्रवेश कार्यक्रमको निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएकोमा म जिल्ला कार्य समिति धनुषाको तर्फबाट, म व्यक्ति स्वयंको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज बहुत ऐतिहासिक क्षणमा हामी उपस्थित भएका छौँ। आज एकसाथ यस मञ्चमा जिल्ला अध्यक्ष लगायत चारवटा पूर्व के जिल्ला अध्यक्षहरूलाई हामी एकैसाथ यसै मञ्चमा आज उपस्थित गराएका छौँ। र यस्तो महत्त्वपूर्ण घडीमा रितेश सिंहजीको नेतृत्वमा र देवनन्दन गोइतजीको नेतृत्वमा र अन्य साथीहरूको पहलमा जुन यहाँहरूले पार्टी प्रवेश गर्नुभयो, यहाँहरूलाई पुनः म हृदयदेखि स्वागत गर्दै अबका दिनमा यो सङ्गठन निर्माणका काममा सबैजना हातोमालो गरेर एकसाथ लागौँ, गरौँ, सङ्गठन निर्माणमा जुटौँ। कहाँ कसलाई कुन ठाउँमा कसलाई राख्नुपर्छ, के गर्नुपर्छ, त्यसमा हामी 24 घन्टा प्रतिबद्ध छौँ। अलिकति पनि हामी ऊ गर्दैनौँ, एकसाथ मिलेर काम गरौँ र पुनः पनि एकचोटि पुनः स्वागत गर्दै हाम्रो अध्यक्षजीको काठमाडौँ प्रस्थान गर्ने करिब करिब कार्यक्रम भएकोले म धेरै समय लिन्न। यहाँहरूलाई यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त।